Hi everyone, welcome back. यो भिडियोमा हामीहरूले हेर्नेछौँ डिफ्रेन्ट सफ्टवेयर टाइप के के हुन् र डिफ्रेन्ट एप्लिकेसन टाइप के के हुन्। हामी पर्फर्मेन्स टेस्टिङ स्टार्ट गर्नुभन्दा पहिले हामीहरूलाई सफ्टवेयर के हो भन्ने कुराको जानकारी हुनुपर्छ, ठिक छ। र सफ्टवेयर कुन कुन प्रकारको हुन्छ त्यो सबै कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ र कुन कुन सफ्टवेयर कुन कुन ठाउँमा युज गर्न सकिन्छ त्यो सबै कुरा हेर्नेछौँ र सबै सफ्टवेयर के को हेल्पले रन हुन्छ, के को कारणले, के को सफ्टवेयर, कुन सफ्टवेयरको हेल्पले हामी कुनै पनि एप्लिकेसन रन गर्छौँ आफ्नो ल्यापटपमा या पिसीमा, त्यो कुराहरू जान्नेछौँ र कुन कुन वेब एप्लिकेसन कुन कुन ब्राउजरको हेल्पले हामी एक्सेस गर्न सक्छौँ त्यो कुराहरू पनि यो भिडियोमा हामीले जान्नेछौँ, ठिक छ। सबभन्दा पहिला हामीहरूले जान्नेछौँ सफ्टवेयर भनेको के हो। सफ्टवेयर के हो त? एउटा set of instruction or program हो जसले कम्प्युटरले भन्छ के काम गर्नु पर्ने छ भनेर। यो सफ्टवेयर जेनरली हाम्रो डेभलपर इन्जिनियरले हुन्छ, जुन डेभलपमेन्ट इन्जिनियर हुन्छ उहाँहरूले डेभलप गरेको हुन्छ, ठिक छ। जसरी हामी इक्जाम्पल यहाँ लिन सक्छौँ, यो वर्ड यहाँ हामी किबोर्डबाट इनपुट दिइरहेछौँ र यहाँ हेर्न सक्नुहुन्छ टाइप भएर यहाँ हामीलाई स्क्रिनमा देखिरहेको छ। अब यो सफ्टवेयरको हेल्पले गर्दा हामीले यहाँ लेख्न केही पाइरहेछौँ र यो इन्स्ट्रक्सन हामीले आफ्नो किबोर्डबाट दिइरहेछौँ यो सफ्टवेयरलाई के लेख्नु पर्नेछ भनेर, ठिक छ। अब यो इन्स्ट्रक्सन जुन हामीले यहाँबाट दिएको छौँ, जुन हाम्रो किबोर्डबाट इन्स्ट्रक्सन गइरहेछ, यो सेट अफ इन्स्ट्रक्सन डेभलपरले बनाएको हुन्छ, एउटा प्रोग्रामिङ गरेको हुन्छ, जसको हेल्पले गर्दा हामी जुन पनि इनपुट यहाँबाट किबोर्डबाट दिइरहेछौँ त्यो यहाँ हाम्रो स्क्रिनमा डिस्प्ले गरिरहेको छ, ठिक छ। अब यो नै हो हाम्रो सफ्टवेयर भनेको। अब आउँ हामी कम्प्युटर सफ्टवेयर भनेको के हो। हाम्रो मोबाइल एप्लिकेसन पनि हुन्छ, जुन एप्लिकेसन हाम्रो मोबाइलमा इन्स्टल हुन्छ जेनरली त्यसलाई हामीले एप्लिकेसन भन्छौँ र कम्प्युटरमा जुन इन्स्टल भएको हुन्छ जेनरली त्यसलाई सफ्टवेयर भन्छौँ, ठिक छ। अब कम्प्युटर सफ्टवेयर दुई प्रकारको हुन्छ, एउटा हुन्छ एप्लिकेसन सफ्टवेयर, अर्को हुन्छ हाम्रो सिस्टम सफ्टवेयर। अब यो एप्लिकेसन सफ्टवेयर भनेको के हो? अब एप्लिकेसन सफ्टवेयर बेसिकली हाम्रो यो सिस्टम सफ्टवेयरको हेल्पले यो जति एप्लिकेसनहरू छ यो सबै हाम्रो सिस्टम सफ्टवेयरको हेल्पले हाम्रो कम्प्युटरमा चल्ने गर्छ। अब यो हामीले यो वर्डलाई युज गरिरहेछौँ, ठिक छ। यो वर्ड युज गरिरहेछौँ, यहाँ हामी केही लेखिरहेको छौँ। अब यो कुरा लेख्ने कुरा हाम्रो किबोर्डबाट इनपुट आइरहेको छ। अब यो इनपुट दिने काम कसको हेल्पले गर्दा यहाँ यो हाम्रो वर्डलाई एक्सेस गरिरहेछौँ त यो सिस्टम सफ्टवेयर जुन हो यसको हेल्पले कुनै एप्लिकेसन यदि चलिरहेछ, जुन हामी यो एन्ड युजर भनेको हामीले कुनै टास्क, हामीले कुनै काम गरिरहेको छौँ कुनै सफ्टवेयरबाट, कुनै एप्लिकेसन सफ्टवेयरबाट जुन हामीले काम गराइरहेको छौँ त्यो हाम्रो एप्लिकेसन सफ्टवेयर हो। यहाँ हेर्न सक्नुहुन्छ, application software is design for end user task and interact with the system software to perform its functionality. यहाँ हामीले यो इमेज हालेको छौँ, यो इमेज हाल्ने जुन फङ्सनालिटी छ यो फङ्सनालिटी कसको हेल्पले यो काम भइरहेछ त यो हाम्रो सिस्टम एप्लिकेसन सफ्टवेयरले काम गरिरहेछ, तर कसको हेल्पले? यो हाम्रो अपरेटिङ सिस्टम जुन यो विन्डोज छ, यो विन्डोजको हेल्पले नै हाम्रो यो एप्लिकेसनहरू सबै रन भइरहेको छ, ठिक छ। अब यो भयो एप्लिकेसन सफ्टवेयर। यो सिस्टम सफ्टवेयर चाहिँ हो के त? यो system software includes the operating system and utilities program that manage the hardware and provide a platform to run application software. यहाँ हेर्न सक्नुहुन्छ यो एउटा प्लेटफर्म जुन छ यो विन्डोजले गर्दा, यो प्लेटफर्मले गर्दा नै यो हाम्रो जुन वर्ड छ यसलाई इन्स्टल गरेर हामीले आफ्नो कम्प्युटरमा युज गरिरहेको छौँ। यो इन्क्लुड्स अपरेटिङ सिस्टम र युटिलिटी सफ्टवेयर, यो दुईटा जुन छ तपाईँको सिस्टम सफ्टवेयर आउँछ। अब यो अपरेटिङ सिस्टम हो के? यो अपरेटिङ सिस्टम डिफ्रेन्ट टाइपको हुन्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ Mac operating system, Linux operating system र Microsoft Word, Windows, sorry Microsoft Windows. यो तपाईँको अपरेटिङ सिस्टममा जुन तपाईँको कम्प्युटरमा जेनरली इन्स्टल हुन्छ, जसको कारणले यो जति एप्लिकेसनहरू छ हामीहरूले इन्स्टल गर्न सक्छौँ र युज गर्न सक्छौँ। त्यसै गरी तपाईँको मोबाइलको लागि यो आइओएस, एन्ड्रोइड, BSD/OS, यो तपाईँको मोबाइल एप्लिकेसनको लागि यो युज हुने गर्दछ, जसको हेल्पले गर्दा यो एप्लिकेसनहरू हामीले मोबाइलमा रन गर्न सक्छौँ।
ठिक छ। अब यो भयो तपाईको अपरेटिङ सिस्टम। अब युटिलिटी सफ्टवेयर के हो त? यो जेनरली तपाईको पर्फर्मेन्स इम्प्रुभ गर्नको लागि हुन्छ, तपाईको डाटा म्यानेज गर्नको लागि हुन्छ र तपाईको फाइल म्यानेजमेन्टको लागि युटिलिटी सफ्टवेयरहरू हुन्छ हाम्रो, जसरी कि एन्टिभाइरसहरू हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। जेनरली फोकस के गर्छ त? तपाईको सिस्टम सेक्युरिटीको लागि यो युजमा आउँछ, डाटा ब्याकअपको लागि युज हुन्छ र फाइल म्यानेजमेन्टको लागि तपाईको यो युटिलिटी सफ्टवेयर युज हुन्छ, ठिक छ। अब यहाँ तल हामी हेर्छौँ, यहाँ डिफ्रेन्ट थरीको एप्लिकेसनहरू छ, जसरी कि वेब एप्लिकेसन, मोबाइल एप्लिकेसन र डेस्कटप एप्लिकेसन। यो तपाईको वेब एप्लिकेसन जुन हो जेनरली तपाईको ब्राउजर लेभलमा सपोर्ट गर्छ। यो तपाईको होस्ट गरेको हुन्छ वेब लेभलमा, जसको एक्सेस हामी इन्टरनेटको थ्रु र ब्राउजरको थ्रु, जुन ब्राउजर यहाँ छ तपाईहरुले यहाँ डिफ्रेन्ट थरीको क्रोम, सफारी, फायरफक्स, अहिले म क्रोम युज गरिरहेको छु, यसको हेल्पले गर्दा यहाँ हेर्न सक्नुहुन्छ यो जुन एमाजोन छ यो तपाईको वेब एप्लिकेसन हो, जुन चाहिँ ब्राउजर लेभलमा इन्टरनेटको थ्रु हामी एक्सेस गरिरहेको छौँ, जसरी युडमी पनि भइहाल्यो तपाईको, ठिक छ। यसै गरी तपाईको धेरै थरीको वेब एप्लिकेसनहरू छ जुन चाहिँ तपाईको वेबमा जुन ब्राउजरको हेल्पले तपाईहरुले एक्सेस गर्न सक्नुहुन्छ, जुन चाहिँ इन्टरनेटको हेल्पले र ब्राउजरको हेल्पले एक्सेस हुन्छ, त्यो चाहिँ तपाईको वेब एप्लिकेसन भयो। मोबाइल एप्लिकेसन तपाईको जेनरली तपाईको मोबाइल स्पेसिफिकली मोबाइलको लागि बनेको हुन्छ, जुन तपाईको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। जसरी तपाईहरुले व्हाट्सएप, तपाईको इन्स्टाग्राम, तपाईको मोबाइल गेमहरू जति पनि हुन्छ तपाई मोबाइलमा लेभलमा तपाईहरुले युज गरेको एप्लिकेसनलाई मोबाइल एप्लिकेसन भन्छ। र डेस्कटप एप्लिकेसन तपाईको त्यो एप्लिकेसन हो जुन तपाईको कम्प्युटर या ल्यापटपमा तपाईहरुले युज गर्नुहुन्छ, त्यो चाहिँ तपाईको डेस्कटप एप्लिकेसन भयो। अब जसरी कि यो मैले पेन्ट युज गरिरहेको छु, यो एडोब प्रिमियर प्रो युज गरिरहेको छु हैन, यहाँ एक्समाइन्ड म्याप, तपाईको वर्ड भइसक्यो, यो सबै जुन छ तपाईको डेस्कटप लेभलमा छ। यो डेस्कटपमा हामीले इन्स्टल गर्छौँ र त्यसलाई रन गरिरहेका छौँ। यो सबै तपाईको डेस्कटप एप्लिकेसन भयो। र केही एप्लिकेसन तपाईको जुन हुन्छ तपाईको तिनटै प्लेटफर्ममा, तपाईको मोबाइलमा पनि, तपाईको डेस्कटपमा पनि, तपाईको ब्राउजरमा पनि एक्सेस हुन्छ, जसरी कि जुमहरू भयो, माइक्रोसफ्ट टिम भयो। यो तपाईको मोबाइलहरूमा पनि तपाईले युज गर्नुभयो होला, ल्यापटपमा पनि युज गर्नुभयो होला र यो ब्राउजर लेभलमा पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। यो तपाईको भयो तिनटै प्लेटफर्म सपोर्ट गर्ने एप्लिकेसनहरू। तपाईको यो अहिले नयाँ च्याट जिपिटी पनि आएको छ, तपाईको मोबाइलमा पनि यो इन्स्टल गर्न सक्नुहुन्छ, तपाईको वेब ब्राउजरमा पनि एक्सेस गर्न सक्नुहुन्छ र तपाईको अहिले यो डेस्कटपमा इन्स्टल गर्ने यसको आएको छैन, यो दुई ठाउँमा तपाईहरुको सपोर्ट गर्दछ। तर जेनरली तपाईको ब्राउजर र इन्टरनेटको थ्रु तपाईहरुले डेस्कटपमा आफ्नो युज गर्न सक्नुहुन्छ। अब यो तपाईको डिफ्रेन्ट भइसक्यो, तपाईको डिफ्रेन्ट अपरेटिङ सिस्टम, यो तपाईको डिफ्रेन्ट ब्राउजर लेभल भइसक्यो। अब यो सबै ब्राउजरहरू तपाईहरुको युजमा जेनरली तपाईले क्रोम युज गर्नुभयो होला हैन, मोस्टली क्रोमहरू फायरफक्सहरू युज गर्दा तपाईको जेनरली वेब एप्लिकेसनहरू या तपाईहरुको जे पनि तपाईको युट्युब पनि तपाईको एउटा वेब एप्लिकेसन भइसक्यो, तपाईँ युट्युब पनि एक्सेस गर्नुहुन्छ, ठिक छ। अब यो सबै कुराहरू जान्न एकदम जरुरी थियो, किनकि हामीले अगाडि गएर जुन पर्फर्मेन्स टेस्टिङ गर्नेवाला छौँ त्यो हामीले वेब एप्लिकेसनमा गर्नेछौँ, ठिक छ, न कि अदर मोबाइल एप्लिकेसन या डेस्कटप एप्लिकेसन। हामीले जेनरली फोकस गर्नेछौँ वेब एप्लिकेसन, जुन जसरी कि एमाजोन भयो, तपाईको युडेमी भयो, यो सबै एप्लिकेसन हामीले फोकस गर्नेछौँ र जे मिटर युज गरेर यो सबैको पर्फर्मेन्स हामीले गर्नेछौँ। हामीले आफ्नो रियल प्रोजेक्ट बनाएको छौँ, त्यो प्रोजेक्टमा हामीले रियल लाइफ प्रोजेक्टमा कसरी पर्फर्मेन्स टेस्टिङ गर्छ त्यो सबै कुरा तपाईहरुलाई सिकाउनेछु, ठिक छ। अब यो तपाईको भयो थ्योरी पार्ट र तपाईको रियल लाइफ इक्जाम्पल्स। तल गइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ हरेक ट्युटोरियलमा हामीहरूले इन्टरभ्यू क्वेसन पनि प्रोभाइड गरिरहेछौँ, जुन तपाईको इन्टरभ्यू क्र्याक गर्न धेरै इम्पोर्टेन्ट हुन्छ, तपाईहरुलाई धेरै नै हेल्प गर्छ। तपाई यो कोर्स या तपाईको नन IT background हुनुहुन्छ या तपाईहरुलाई केही आइटीको बारेमा थाहा छैन भने यो कोर्स तपाईको लागि नै हो। यो कोर्समा हामीले एक एक कुराहरू बेसिक स्क्रैचदेखि लिएर एडभान्ससम्म जानेछौँ, जुन तपाईलाई एकदमै हेल्प गर्नेछ तपाईको इन्टरभ्यू क्र्याक गर्नको लागि र IT फिल्डमा तपाईहरुले छिर्नको लागि धेरै नै हेल्प गर्नेछ। त्यही भएर म एकदम एक एक कुराहरू बेसिकदेखि गइरहेको छु, ठिक छ। बेसिकदेखि एडभान्ससम्म जान्छौँ हामी। तर यहाँ हेर्न सक्नुहुन्छ इन्टरभ्यू क्वेसन तपाईको जुन हरेक ट्युटोरियलमा मैले 5वटा इम्पोर्टेन्ट जुन इन्टरभ्यू क्वेसनहरू सोध्ने गरिन्छ त्यो हालिसकेको छु। यो ट्युटोरियलमा हेर्न सक्नुहुन्छ पहिलो क्वेसन जुन रहेको छ हाम्रो, what are the different type of applications and can you provide the example.
यहाँ जुन तिनवटा वेब एप्लिकेसन, डेस्कटप एप्लिकेसन र मोबाइल एप्लिकेसन, यो तपाईहरुले भन्न सक्नुहुन्छ र इक्जाम्पलमा तपाईहरुले दिन सक्नुहुन्छ यी सबै इक्जाम्पलहरू, ठिक छ। जसरी त्यसरी नै अब जुन अपरेटिङ सिस्टम थियो र कुन अपरेटिङ सिस्टम तपाईहरुले युज गर्नुभएको छ त्यसको बारेमा क्वेसन सोधेको छ, तपाईहरुले यहाँबाट पढेर यो याद गर्नुहोला, ठिक छ। तपाईको जनरली यो अपरेटिङ सिस्टम के हुन्छ त इन्टरेक्ट गर्छ सफ्टवेयरलाई, तपाईको सफ्टवेयर र हार्डवेयर दुइटैले म्यानेज गर्ने काम गर्छ यसले। जसरी कि इक्जाम्पल दिएको थियो हामीले, ठिक छ। हामीले इक्जाम्पल लिएको थियो यो वर्डको, हैन, यो वर्डको यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईको डिस्प्ले हार्डवेयर भयो, किबोर्ड जुन भयो तपाईको हार्डवेयर भयो, यससँग इन्टरेक्ट गरेर तपाईको सफ्टवेयर हार्डवेयरबाट इन्टरेक्ट गरेर सफ्टवेयर जुन छ हाम्रो त्यसमा हाम्रो इनपुट लिएर आउटपुट यहाँ देखाइरहेको छ। यो इन्टरेक्सन जुन गरिरहेको छ यो अपरेटिङ सिस्टमको काम हुन्छ। र डिफ्रेन्ट यो कम्प्युटरको लागि हो, यो तपाईहरुको एन्ड्रोइड आइओएस, यो तपाईको मोबाइलको लागि यो भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईको वेब ब्राउजर जुन हुन्छ, जसरी हामी हेरेको थियौँ क्रोम, मोजिला फायरफक्स, यो सबै तपाईको चारवटा भन्न सक्नुहुन्छ या यो छवटा भन्न सक्नुहुन्छ जुन तपाईको वेब ब्राउजर भयो। र यो वेब ब्राउजर जुन हो यो पनि एउटा सफ्टवेयर नै हो र यसले अलाउ गर्छ जुन वेब एप्लिकेसन या वेबसाइटलाई ओपन गर्न हेल्प गर्छ इन्टरनेट अन इन्टरनेटमा, ठिक छ। अब यो भन्न सक्नुहुन्छ तपाईहरुले। त्यसै गरी चौथो क्वेसन जुन रहेको छ डिफ्रेन्ट बिट्विन यो तिनटै एप्लिकेसन जुन छ मोबाइल एप्लिकेसन, तपाईहरुले भन्न सक्नुहुन्छ स्पेसिफिकली मोबाइलको लागि बनेको हुन्छ, जेनरली प्ले स्टोरबाट हामीहरूले डाउनलोड गर्न सक्छौँ र मोबाइलमा मात्र एक्सेस गर्न सकिन्छ। डेस्कटप हामीले डेस्कटपमा कुनै एप्लिकेसन इन्स्टल गरेर रन गरिरहेछौँ भने त्यो डेस्कटप एप्लिकेसन भयो, यो सबै डेस्कटप एप्लिकेसन भयो, तपाईहरुले इक्जाम्पल दिन सक्नुहुन्छ यहाँबाट, ठिक छ। अर्को जुन इम्पोर्टेन्ट क्वेसन रहेको छ तपाईहरुको different type of computer software र उसको फंक्सन इन्क्लुड्स there functionality, तपाईको फंक्सन्स के के हो त्यो र इक्जाम्पल तपाईहरुले दिन सक्नुहुन्छ। तपाईहरुले भन्न सक्नुहुन्छ दुई थरीको हुन्छ, एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, ठिक छ। अनि एप्लिकेसन सफ्टवेयरको तपाई एक्सप्लेन गर्न सक्नुहुन्छ, जुन सिस्टम सफ्टवेयरको हेल्पले हाम्रो जुन काम गर्दछ हैन, कुनै सफ्टवेयर जुन काम गरिरहेको छ जुन सिस्टम सफ्टवेयरको हेल्पले गर्दा फङ्सनल छ त्यसलाई भन्छ हाम्रो एप्लिकेसन सफ्टवेयर। आफ्नो इक्जाम्पल दिन सक्नुहुन्छ यो सबै, ठिक छ। यो सबै इक्जाम्पल तपाईहरुले दिन सक्नुहुन्छ। र अर्को जुन रहेको छ हाम्रो सिस्टम सफ्टवेयर जुन हामीले अलरेडी डिस्कस गरिसक्यौँ, जुन बेसिकली तपाईहरुको यो हार्डवेयर र तपाईको सफ्टवेयर जुन छ तपाईको त्यसलाई इन्टरेक्ट गर्न हेल्प गर्छ र यो हाम्रो एउटा प्लेटफर्म हुन्छ जुन माथि हामीले डिफ्रेन्ट एप्लिकेसनहरू इन्स्टल गर्न सकिन्छ। तपाईको अपरेटिङ सिस्टम एउटा इक्जाम्पल यसको एक्सप्लेन गरिदिनु होला, ठिक छ। र तपाईको युटिलिटी सफ्टवेयर जुन छ यसको यो डेफिनेसन तपाईहरुले दिइहाल्नु होला। र यो जेनरली फोकस कहाँ गर्छ त system security and data backup, file management अनि इक्जाम्पल तपाईहरुले एन्टिभाइरसहरूको बारेमा तपाईहरुले इक्जाम्पल दिन सक्नुहुन्छ। अब यो भयो तपाईहरुको इन्टरभ्यू क्वेसन्स, तपाईहरुले याद गर्नुहोला, प्रिपेयर राम्ररी गर्नुहोला, किनकि हरेक ट्युटोरियलको इन्टरभ्यू क्वेसन तपाईहरुको धेरै इम्पोर्टेन्ट हुनेछ जब पाउनको लागि र इन्टरभ्यू क्र्याक गर्नको लागि, ठिक छ। यो भिडियोमा यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you so much for watching this video.